नमस्कार, म भूपेन्द्र भण्डारी फेरि पनि एउटा नयाँ भिडियोको साथ हजुरहरू समक्ष आइसकेको छु र हजुरहरूको यसपालिको दसैँ चाहिँ एकदम सुखदसँग बित्यो होला भन्ने मैले आशा गरेको छु र आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको चाहिँ हजुरहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट र यस डिएन अटोमोबाइल्स प्रालीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हजुरहरूलाई कुनै पनि सेकेन्ड ह्यान्ड गाडीहरूको विषयमा जानकारी लिन मन लागेको छ भनेदेखि हाम्रो यस डिएन अटोमोबाइल्स प्रालीको फोन नम्बर 015233368 र मेरो आफ्नो नम्बर चाहिँ 9851103869, यसमा कल गर्न सक्नुहुनेछ, हजुरले बुझ्न सक्नुहुनेछ। र दसैँ पछाडि हामीसँग भएका यही केही स्टक गाडीहरूको विषयमा चाहिँ हजुरहरूले जानकारी दिने कोसिस गर्नेछु। र आजको भिडियोमा चाहिँ हामीसँग स्टक भएका यी गाडीहरू छन् र यो बाहेकका पनि अरू अरू गाडी पनि छन्। कुनै कुनै गाडीहरू चाहिँ मैले हजुरहरूलाई फोटोको माध्यमबाट एउटा भिडियो बनाएर चाहिँ यसमा भिडियोको अन्तिममा चाहिँ मैले राखेर चाहिँ हजुरलाई जानकारी दिनेछु र आजको भिडियोलाई सुरु गरौँ। र फेरि पनि सबैजनालाई स्वागत छ। हाम्रो यस डिएन अटोमोबाइल्स प्रालीमा रहेका सेकेन्ड ह्यान्ड गाडीहरूको विषयमा हजुरहरूलाई जानकारी दिने कोसिस गर्नेछु। हामीसँग यी भिडियोमा देखाएका सबै गाडीहरू चाहिँ अप टु डेट रहेका छन्, जुन चाहिँ गाडी हजुरहरूले किनिसकेपछि मेन्टेनेन्स गरिरहनु पर्दैन। एकदमै कन्डिसनका गाडीहरू छन्, एकदम फ्रेस कन्डिसनका गाडी छन्। हजुरहरूलाई चाहिँ यसमा आस्किङ प्राइसमा केही डिस्काउन्ट गरेर हामीहरू चाहिँ हजुरहरूलाई चाहिँ गाडी दिनेछौँ। र आजको भिडियोलाई सुरुवात गरौँ। हामीसँग यो रहेको छ मारुति सुजुकी सियाज भिएक्सआई, 1400 सिसीको पेट्रोल इन्जिनको गाडी, 2015 मोडलको, ग्रे कलरमा रहेको छ। गाडी सिङ्गल ह्यान्डेड गाडी हो। गाडी चाहिँ बेसिक फुल अप्सनमा हुन्छ। यो बेसिक अप्सन भए पनि यसमा चाहिँ प्रोजेक्टर हेडलाइटहरू चाहिँ दिएको हुन्छ। गाडी एकदमै फ्रेस छ, एकदमै कन्डिसनमा छ गाडी। एकदम प्रिमियम सेडान हो यो, सुजुकीको चाहिँ एकदमै प्रिमियम सेडान हो यो। र यो गाडीको नयाँमा पनि एकदमै महँगो छ। 38 लाख रुपियाँ चाहिँ यसको अहिले नयाँमा पर्दछ र जेडएक्सआई प्लस लिनुभयो भने चाहिँ 45 लाख रुपियाँ अराउन्डमा रहेको छ। यसको मूल्य चाहिँ हामीले अहिले 22.5 लाख रुपियाँ राखेका छौँ, जसमा केही डिस्काउन्ट प्राइस त छँदैछ। गाडी पनि हजुरहरूले भिडियोमा देखे अनुसार नै छ, एकदमै कन्डिसनमा छ, एकदम फ्रेस छ। हजुर देख्न सक्नुहुन्छ, एकदमै कलर पनि एकदमै मिठो कलरमा रहेको छ। गाडी चाहिँ यो सियाज चाहिँ स्विफ्ट डिजायरभन्दा चाहिँ केही लग्जरियस गाडी हो। र यसै गरी हामीसँग यो रहेको छ 2019 मोडलको हुन्डाई क्रेटा एसएक्स। क्रेटामा चाहिँ चारवटा भेरिएन्ट आउँछ, एउटा ई, ई प्लस, एसएक्स र एसएक्सओ। हामीसँग भएको चाहिँ यो एसएक्स हो। यो चाहिँ नयाँ मोडलको गाडी हो, 1600 सिसीको पेट्रोल इन्जिनको गाडी हो। अहिले चाहिँ न्यू फेसलिफ्टमा पनि क्रेटा आएको छ, जुन चाहिँ 1500 सिसीमा चाहिँ आएको छ। अहिले चाहिँ यसको बजार मूल्य चाहिँ 62 लाख रुपियाँ पर्दछ। यो चाहिँ 2019को नयाँ मोडलको गाडी हो। हाललाई यो गण्डकी अञ्चलमा रहेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो प्रदेश नम्बर 3को नम्बर प्लेट राखेर हजुरहरूलाई चाहिँ दिनेछौँ, एकान्त कुनाबाट पास गरेर दिनेछौँ। यसको फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ dual airbag, ABS, cruise control, wireless charger, airbag, ABS, LCD screen, back camera, back sensor, automatic climate control, electric ORVM, push start, alloy wheel लगायत फुल अप्सन फिचर हुन्छ। बेस अप्सनहरूमा चाहिँ यसमा भन्दा केही कम हुन्छ। यो 2019 मोडलको गाडीलाई चाहिँ अहिले हामीले 49 लाख रुपियाँ राखेका छौँ। यसको अहिलेको नयाँको बजार मूल्य चाहिँ 62 लाख रुपियाँ पर्दछ। गाडी निकै नै फ्रेस छ, वान ह्यान्ड गाडी हो। यसै गरी हामीसँग यो रहेको छ 2017 मोडलको टोयोटा हाइलक्स रेभोमा 2800 सिसीको डिजेल इन्जिनको गाडी हो। Fully loaded four wheel drive गाडी हो। यसमा चाहिँ पुरानो मोडलभन्दा भिगोभन्दा चाहिँ रेभो चाहिँ निकै नै फरक रहेको छ। यसमा चाहिँ यो क्यानोपी पनि राखिएको छ, जसको अहिले आफ्टर मार्केट हजुरहरूले हाल्नु पऱ्यो भने पनि 2.5 लाख रुपियाँभन्दा माथि पर्दछ। गाडी निकै नै फ्रेस छ, 57,000 किलोमिटर गुडेको छ। गाडीमा जेरो मेन्टेनेन्स छ। गाडी एकदमै फ्रेस छ। हजुरले 4-5 वर्ष चाहिँ यो गाडीमा मेन्टेनेन्सै आउँदैन। गाडी एकदमै बलियो गाडी हो। टोयोटा भनिसकेपछि केही भनिरहनै पर्दैन। यो गाडी चाहिँ थाइल्यान्ड एसेम्बल गाडी हो। अहिले नयाँमा चाहिँ 1 करोड 10 लाख रुपियाँ पर्दछ। हामीले चाहिँ यो 2017 मोडलको गाडीलाई 82 लाख रुपियाँ राखेका छौँ। 58,000 किलोमिटर गुडेको छ। गाडी चाहिँ एकदमै फ्रेस छ, इन्टेरियर पनि एकदमै क्लिन छ। पुस स्टार्टहरू, automatic climate control, cruise control, steering mounted control, alloy wheel, Electric seat adjuster, tilt steering, steering adjustable सबै फिचर रहेको छ। गाडी निकै नै फ्रेस छ, एकदमै गाडी हजुरले चाहिँ कन्डिसनमा पनि रहेको छ। 82 लाखमा हामी केही डिस्काउन्ट गरेर हजुरहरूलाई दिनेछौँ। हजुरहरूलाई टोयोटा हाइलक्स चाहिएको छ भने सम्पर्क गर्नुहोला। र यसै गरी हामीसँग यो रहेको छ 2014 मोडलको हुन्डाई टक्सन डिजेल इन्जिनको जिएलमा नयाँ मोडलमा रहेको छ। हजुरको यसमा चाहिँ 14मा चाहिँ केही फरक मोडल रहेको छ। हजुरको 11देखि माथि चाहिँ यो नयाँ मोडलमा आउँदछ भने यो 14 मोडलमा चाहिँ push start, projector headlight, rear camera र एलोय व्हिलको डिजाइन चाहिँ फरक रहेको छ। गाडी चाहिँ एकदमै फ्रेस छ, डिजेल इन्जिनको गाडी हो, एकदम चलेको गाडी पनि हो। अहिले नयाँमा त निकै नै महँगो पनि रहेको छ। अहिले चाहिँ हामीले यो 2014 मोडलको गाडीलाई 52 लाख रुपियाँ राखेका छौँ। यसमा चाहिँ four wheel drive, dual air bag, steering control, Bluetooth connectivity, rear parking camera, rear parking sensor लगायत फुल अप्सन फिचर हुन्छ। हजुरहरूलाई चाहिँ 52 लाख रुपियाँमा केही डिस्काउन्ट गरेर दिनेछौँ। फोर will drive गाडी, डिजेल गाडी, हजुरहरूलाई चाहिँ चलेको गाडी, एकदमै राम्रो पनि छ गाडी, एकदमै मेन्टेन छ गाडी। हजुरले चाहिँ यसमा चाहिँ डाइरेक्ट किनेर चढ्दा हुन्छ, यसमा त्यस्तो मेन्टेनेन्सहरू केही गर्नु पर्दैन। गाडी पनि एकदमै लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। र यसै गरी हामीसँग यो रहेको छ 2014 मोडलको भक्सवागन टिगुवान, 1400 सिसीको टिएसआई इन्जिनमा, पेट्रोल इन्जिनमा रहेको छ। यसमा चाहिँ यो फुल्ली लोडेड गाडी हो, अटोमेटिक गाडी हो। हामीसँग अटोमेटिक ट्रान्समिसनमा चाहिँ यो एउटा मात्रै गाडी रहेको छ। यो कम्प्याक्ट एसयुभीमा रहेको छ। गाडी चाहिँ एकदमै फ्रेस छ, एकदम फाइन कन्डिसन पनि रहेको छ। हजुरहरूले चाहिँ पहिलाको भिडियोमा पनि यो हेरिसक्नु भएको छ। र यो गाडी चाहिँ यसमा चाहिँ 8वटा एयरब्यागहरू पनि रहेको छ, अटोमेटिक गियरमा रहेको छ, स्टेरिङ कन्ट्रोलहरू। सेफ्टी फिचरको हिसाबले हेर्ने हो भनेदेखि भक्सवागन चाहिँ एकदमै राम्रो कम्पनी हो, जर्मनी गाडी हो, एकदमै फाइन कन्डिसनको गाडी छ। र यसै गरी हामीसँग यो रहेको छ 2016 मोडलको टाटा जेस्ट सेडान कारमा एक्सटी मोडलमा। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, एउटा एक्सी, एक्सएम र एक्सटी गरेर तिनवटा भेरिएन्ट आउँछ। एक्सटी भनेको चाहिँ सबभन्दा माथिल्लो अप्सनको गाडी हो। यो चाहिँ टाटा जेस्ट चाहिँ 1200 सिसीमा पेट्रोल टर्बो चार्ज इन्जिनमा रहेको छ। यसमा चाहिँ धेरै फिचर रहेको छ, dual airbag, ABS, back camera, Apple CarPlay, Bluetooth connectivity, automatic climate control, projector headlight, alloy wheel लगायत धेरै फिचर रहेको छ। यसको मूल्य चाहिँ हामीले अहिले 2016 मोडलको गाडीलाई 18.50 राखेका छौँ। गाडी वान ह्यान्ड गाडी हो, गाडीमा केही मेन्टेनेन्स गर्नु पर्दैन। हजुर देख्न सक्नुहुन्छ इन्टेरियर पनि एकदमै क्लिन रहेको छ। गाडी चाहिँ एकदमै फाइन कन्डिसन रहेको छ। 18.5 लाख रुपियाँमा 2016 मोडलको टाटा जेस्ट एक्सटी पेट्रोल इन्जिन 1200 सिसी गाडी आइरहेको छ। सम्पर्क गर्नुहोला, यसमा पनि हामी केही डिस्काउन्ट गरेर हजुरलाई दिनेछौँ। र यसै गरी हामीसँग अर्को पनि रहेको छ सेडान कारमा मारुति सुजुकी कम्पनीको 2015 मोडलको स्विफ्ट डिजायर भिएक्सआई 1200 सिसीको पेट्रोल इन्जिनको गाडी। स्विफ्ट डिजायरमा चाहिँ दुईवटा भेरिएन्ट आउँछ, एउटा भिएक्सआई, एउटा चाहिँ जेडएक्सआई। भिएक्सआई बेसिक फुल अप्सन हो भनेदेखि जेडएक्सआई चाहिँ फुल अप्सन हो। यो चाहिँ भोलि गएर रिसेल भ्यालु, स्पेयर पार्ट्स र फ्युल माइलेजको लागि पनि एकदमै राम्रो छ यो गाडी। गाडी पनि एकदमै फ्रेस कन्डिसनमा रहेको छ, हजुरहरूले केही मेन्टेनेन्स गर्नु पर्दैन। इन्टेरियरहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै क्लिन इन्टेरियर रहेको छ। 2015 मोडलको गाडी हो यो। यसलाई चाहिँ हामीले अहिले 20.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही हजुरहरूलाई चाहिँ डिस्काउन्ट गरेर दिनेछौँ। गाडी पनि एकदम कन्डिसनको गाडी छ। र सेडान कारहरूमा अघि देख्नुभयो सियाज, टाटा जेस्ट, स्विफ्ट डिजायर र स्कोडा ऱ्यापिड गरेर हामीसँग अरू पनि गाडी छन्। र यसै गरी हामीसँग यो रहेको छ सेडान कारमै स्कोडा ऱ्यापिड 2012 मोडलको एक्टिभमा। स्कोडा ऱ्यापिडमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, एक्टिभ, एम्बिसन र इमोसन गरेर तीनवटा भेरिएन्ट आउँछ। यो गाडी चाहिँ एक्टिभ हो। एक्टिभ चाहिँ बेसिक फुल अप्सनमा हुन्छ। यसमा बेसिक फुल अप्सनमा AC, power steering, power window र company fitted cassette, steering adjustable, central लकिङहरू आउँछ। यो 2012 मोडलको गाडी मात्र हजुरलाई 15.5 लाख रुपियाँमा, एकदमै लग्जरियस सेडान हो। चेक रिपब्लिकको गाडी हो। भक्सवागन इन्डियाले बनाउँछ यो गाडी चाहिँ। प्राइस पनि एकदमै रिजनेबल प्राइसमा रहेको छ, 15.5 लाखमा। त्यसमा पनि अझ केही प्राइस त डिस्काउन्ट हुन्छ नै। हजुरहरूलाई चाहिँ यो गाडी मन पऱ्यो भनेदेखि आउनुहोला, यसमा पनि केही डिस्काउन्ट गरेर हामी दिनेछौँ। गाडी पनि एकदमै कन्डिसनमा रहेको छ, रातो कलरमा राम्रो छ, इन्टेरियर पनि राम्रो छ। 58,000 किलोमिटर गुडेको छ। 1600 सिसीको पेट्रोल इन्जिनको गाडी, एकदम लग्जरियस गाडी, सस्तो राम्रो बलियो गाडी हो यो चाहिँ। र हामीसँग यो रहेको छ 2017 मोडलको भक्सवागन पोलो 1.6 हाइलाइनमा। 1600 सिसीको पोलोमा चाहिँ सबैभन्दा हाई अप्सन भनेकै एउटै मात्रै आउँदैछ, टप अप्सनमा हाइलाइन मात्रै आउँदैछ। यसमा चाहिँ 1200 सिसीमा चाहिँ ट्रेन्ड लाइन, कम्फर्ट लाइन र हाइलाइन गरेर तीनवटा भेरिएन्ट आउँछ भनेदेखि हाइलाइन चाहिँ 1600 सिसीमा चाहिँ हाइलाइन मात्रै आउँदैछ। गाडी चाहिँ एकदमै फाइन कन्डिसनमा छ, एकदमै premium mid size hatchback car हो। एकदमै लग्जरियस र सेफ्टी रेटिङको हिसाबले पनि एकदमै राम्रो गाडी हो यो। जर्मन कार हो, इन्डियन एसेम्बल हो। हजुरहरूलाई स्पेयर पार्ट्सको लागि त्यस्तो गाह्रो पनि हुँदैन। यसमा फिचरको रूपमा चाहिँ as adjustable steering, dual airbag, ABS, back sensor, electric ORVM, power window, AC, power steering, alloy wheel लगायत फिचर हुन्छ। गाडी चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ। 2017 मोडलको गाडीलाई अहिले हामीले चाहिँ 26.5 लाख रुपियाँ राखेका छौँ। ग्रे कलरमा रहेको छ यो गाडी चाहिँ। र यसै गरी हामीसँग यो रहेको छ 2011 मोडलको हुन्डाई i20 Magna. यो i20मा चाहिँ चारवटा भेरिएन्ट आउँछ, एरा, म्याग्ना, स्पोर्ट्स, आस्था। यो म्याग्ना चाहिँ बेसिक फुल अप्सनको गाडी हो। 1200 सिसीको पेट्रोल इन्जिनको mid size family hatchback car हो। यसमा एसी, पावर स्टेरिङ, चारवटा पावर विन्डो, कम्पनीको क्यासेट, सेन्ट्रल लकिङ लगायतको फिचर छ। गाडी एकदमै फाइन कन्डिसनमा छ। 2011 मोडलको गाडी अहिले यसलाई चाहिँ हामीले 16.5 लाख रुपियाँमा चाहिँ बिक्रीमा राखेका छौँ। इन्टेरियर पनि एकदमै राम्रो छ, गाडी एकदमै कन्डिसनमा छ। हजुरहरूलाई चाहिँ 16.5 लाख रुपियाँमा हामी केही डिस्काउन्ट गरेर हजुरहरूलाई दिनेछौँ। एकचोटि आउनुहोला। र यसै गरी हामीसँग अर्को पनि क्रेटा रहेको छ। यो चाहिँ 2016 मोडलको एसएक्समा रहेको छ, 1600 सिसीको पेट्रोल इन्जिनको गाडी। गाडी सिङ्गल ह्यान्डेड गाडी हो, 42,000 किलोमिटर गुडेको छ। गाडी निकै नै फ्रेस छ, हजुरहरू देख्न सक्नुहुन्छ। एकदमै एक्सटेरियर पनि राम्रो छ, इन्टेरियर पनि राम्रो छ। यसमा पनि त्यही नै हो, हजुरको फुल अप्सन फिचर नै हुन्छ यसमा पनि। Dual airbag, ABS, alloy wheel, push start, back camera, airbag, ABS लगायत automatic climate control, Bluetooth connectivity, steering mounted control, tilt steering, back camera सबै हुन्छ यसमा पनि। यो 2016 मोडलको गाडीलाई चाहिँ अहिले हामीले 40 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी हजुरहरूलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी पनि एकदमै कन्डिसनको गाडी छ, इम्बोस नम्बर प्लेट पनि हालेको छ। र यसै गरी हामीसँग यो रहेको छ 2012 मोडलको हुन्डाई i10 sports. i10मा चाहिँ चारवटा भेरिएन्ट आउँछ, एरा, म्याग्ना, स्पोर्ट्स र आस्था। स्पोर्ट्स चाहिँ सेकेन्ड टप अप्सनको गाडी हो, 1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो। गाडी पनि एकदमै राम्रो कन्डिसनमा रहेको छ। हजुरहरूले यसमा केही पनि मेन्टेनेन्स गर्नु पर्दैन। Resale value, spare parts, fuel माइलेजको लागि एकदमै राम्रो गाडी हो। बजारमा धेरै नै रुचाएको गाडी हो, धेरैले मन पराउनु भएको गाडी हो। यसमा चाहिँ AC, power steering, power window, rear wiper, defogger, कम्पनीको क्यासेट लगायत फुल अप्सन फिचर हुन्छ। यसलाई चाहिँ हामीले अहिले 17.50 प्राइस राखेका छौँ।
यसमा पनि हामी केही डिस्काउन्ट गरेर हजुरहरूलाई दिनेछौँ। यसै गरी हामीसँग यो रहेको छ 2017 मोडलको मारुति सुजुकी ओम्नी कार्गो भ्यान। 2017 मोडलको गाडी हो, 800 सिसीको गाडी हो। गाडी चाहिँ सिटीमा सामानहरू बोकेर हिँड्नको लागि एकदमै राम्रो छ। डेलिभरी भ्यान हो। हजुरले सानोतिनो सामानहरू चाहिँ बोकेर हिँड्नको लागि एकदमै राम्रो हुन्छ। यसको मूल्य चाहिँ हामीले 7,75,000 राखेका छौँ। यसमा पनि हामी हजुरहरूलाई चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ। र यसै गरी हामीसँग यो रहेको छ प्यारोट कलरमा 2016 मोडलको डाटसन रेडिगो, 800 सिसीको गाडी हो। गाडी सेमी अप्सनमा हुन्छ, एकदमै राम्रो छ। डाटसनमा चाहिँ यो सबभन्दा माथिल्लो अप्सनको गाडी हो। डाटसनमा एउटा चाहिँ एसी नभएको, एउटा एसी भएको र एउटा चाहिँ एसी पावर स्टियरिङ, फ्रन्टमा दुईवटा पावर विन्डो भएको गाडी आउँछ। यो चाहिँ सबभन्दा टप भेरिएन्ट हो। यो 2016 मोडलको गाडीलाई हामीले 11.50 प्राइस राखेका छौँ। यसमा पनि हजुरहरूलाई चाहिँ हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। 800 सिसीको गाडी फ्युल माइलेजको लागि पनि राम्रो छ। नयाँ गाडी, सस्तो गाडी, बलियो गाडी। डाटसन भनेको चाहिँ जापानिज कम्पनी हो, यो चाहिँ इन्डियन एसेम्बल हो। र यसै गरी हामीसँग यो रहेको छ 2015 मोडलको हुन्डाई इयोन एरा प्लस, सिल्भर कलरमा रहेको छ। गाडी वान ह्यान्ड गाडी हो। गाडी पनि एकदमै राम्रो कन्डिसनमा रहेको छ। 814 सिसीको पेट्रोल इन्जिनको गाडी हो। यसलाई चाहिँ हामीले 13.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर हजुरहरूलाई दिनेछौँ। गाडी सानो, चिटिक्क, राम्रो कन्डिसनको इन्ट्री लेभलको कार हो। सेमी अप्सनमा हुन्छ यो गाडी चाहिँ। एसी, पावर स्टियरिङ, फ्रन्टमा दुईवटा पावर विन्डो हुन्छ यसमा चाहिँ। इन्टेरियर, एक्सटेरियरहरू सबै एकदमै क्लिन छ। यसमा मेन्टेनेन्सहरू पनि केही पनि छैन। र यसै गरी हामीसँग यो रहेको छ 2015 मोडलको फिएट एभेन्चुरा डाइनामिकमा। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, एउटा एक्टिभ, डाइनामिक र इमोसन गरेर तिनवटा भेरिएन्ट आउँछ। यो चाहिँ 1400 सिसीको पेट्रोल इन्जिनको गाडी हो। फिएट चाहिँ इटालियन कम्पनी हो, यो चाहिँ इन्डियन एसेम्बल हो। सानो क्रसओभर सेगमेन्टको गाडी हो, चिटिक्क सानो जिप, ग्राउन्ड क्लियरेन्स पनि राम्रो भएको, 185 mm ground clearance हुन्छ। पेट्रोल इन्जिनको गाडी हो। चलाउन पनि एकदमै सफ्ट हुन्छ, एकदमै हल्का पनि हुन्छ। गाडी पनि एकदम लुक्स पनि एकदमै राम्रो छ। 2015 मोडलको गाडीलाई हामीले अहिले चाहिँ 18.5 लाख रुपियाँ राखेका छौँ। गाडी वान ह्यान्ड गाडी हो। यसमा चाहिँ कम्पासहरू पनि एकदमै राम्रोसँग चल्छ। एसी, पावर स्टियरिङ, चारवटा power window, back camera, LCD screen, central लकिङहरू हुन्छ यसमा चाहिँ। गाडी एकदमै फ्रेस कन्डिसनमा छ। 18.5 लाख रुपियाँमा 2015 मोडलको फिएट एभेन्चुरा। यसमा पनि हामी केही डिस्काउन्ट गर्ने नै छौँ। गाडी पनि ओरिजिनल पेन्टमा रहेको छ, एकदमै फाइन कन्डिसनमा रहेको छ। यसै गरी हामीसँग यो रहेको छ 2012 मोडलको फोर्ड रेन्जर पिकअप एक्सएलटीमा। एक्सएलटी भनेको चाहिँ फोर्ड रेन्जरको सबभन्दा टप भेरिएन्ट हो। यसमा चाहिँ फोर will drive, चारवटा airbag, ABS, AC, power steering, चारवटा power window, electric ORVM, central लकिङहरू हुन्छ। यो चाहिँ थाइल्यान्ड एसेम्बल गाडी हो। गाडी चाहिँ एकदमै कन्डिसनमा छ। गाडी वान ह्यान्ड गाडी हो। 2012 मोडलको गाडीलाई अहिले चाहिँ हामीले 29 लाख रुपियाँ मात्रै राखेका छौँ। हजुरले चाहिँ 12 मोडलको टोयोटा हाइलक्स किन्नु पऱ्यो भने 48 लाख रुपियाँ पर्छ। अब हाइलक्स, फोर्ड रेन्जरहरू भनेको चाहिँ एउटै लेभलको गाडी हो। थाइल्यान्ड एसेम्बल भइसकेपछि यसको स्पेयर पार्ट्सहरू पनि एकदमै बलियो हुन्छ। गाडी पनि एकदमै क्वालिटी बेस्ड हुन्छ। इन्टेरियर पनि एकदमै राम्रो छ। यसको फोर will चाहिँ लिभरमा दिएको छ, जुन फोर will लगाउनको लागि चाहिँ एकदमै राम्रो मानिन्छ, जुन चाहिँ कम मात्रामा बिग्रिने। स्विचभन्दा चाहिँ यो एकदमै ड्युरेबल हुन्छ भन्ने चाहिँ युजरहरूको चाहिँ रिभ्यूबाट थाहा भएको हो। गाडी एकदमै राम्रो छ। 29 लाख रुपियाँमा 2012 मोडलको पिकअप फोर will drive, सस्तो, राम्रो, बलियो गाडी हो। र हजुरहरूलाई चाहिँ यो कफी कलरमा रहेको छ। गाडी पनि कन्डिसनमा छ। र हजुरहरूलाई एकदमै सस्तो पिकअप चाहिएको छ भनेदेखि चाहिँ हामीसँग यो 2014 मोडलको टाटा टेल्को लाइन Four wheel drive, power steering भएको गाडी जम्मा 12.5 लाख रुपियाँमा रहेको छ। यसलाई चाहिँ हामी अझ त्यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी पनि कन्डिसनमा छ, टायरहरू पनि सबै नयाँ छन्, पेन्टहरू हामीले गरेर राखेका छौँ। गाडी पनि एकदम फ्रेस छ, एक्सिडेन्ट फ्री हो। मेन्टेनेन्स यसमा केही पनि गर्नु पर्दैन हजुरहरूले। हजुरको स्टाफहरू बोकेर हिँड्नको लागि, सामान सामान बोकेर हिँड्नको लागि एकदमै उपयुक्त गाडी हो। सस्तो, राम्रो र बलियो पनि गाडी हो। यसको फोर व्हिल यसरी स्विचमा दिएको छ। यो फोर व्हिलहरू पनि एकदमै मजाले चल्छ। गाडी चाहिँ कमर्सियल युजको लागि चाहिँ एकदमै राम्रो छ। अफिसियल युजहरूको लागि, अफिसमा युजको लागि पनि एकदमै राम्रो छ। 12.5 लाख रुपियाँमा एकदमै सस्तो मूल्यमा पनि हो। र यसै गरी हामीसँग यो महिन्द्रा स्कर्पियो S10मा पनि रहेको छ। यसको मूल्य चाहिँ हामीले 37 लाख रुपियाँ राखेका छौँ। S10 भनेको चाहिँ सबभन्दा माथिल्लो अप्सनको गाडी हो। अहिले चाहिँ 47 लाख रुपियाँ पर्छ। गाडी एकदमै फ्रेस छ, वान ह्यान्ड गाडी हो, 37 लाख रुपियाँमा रहेको छ। र यसै गरी हामीसँग यो होन्डा BRV 7 seater car पनि रहेको छ। यसको मूल्य चाहिँ हामीले 33 लाख रुपियाँ राखेका छौँ। 2016 मोडलको SMT भेरिएन्टको गाडी हो। यसै गरी हामीसँग यो 2017 मोडलको हुन्डाई क्रेटा बेस मोडलमा पनि रहेको छ। यसको मूल्य चाहिँ हामीले 36 लाख रुपियाँ राखेका छौँ। यसै गरी हामीसँग यो 2001 मोडलको टोयोटा प्राडो पनि रहेको छ, फोर विल ड्राइभमा डिजेल गाडी। यसको मूल्य चाहिँ हामीले 45 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर हजुरलाई दिनेछौँ। र यसै गरी हामीसँग 2017 मोडलको टाटा टियागो लाइन पिकअपमा पनि रहेको छ, four wheel drive basic full अप्सनमा। यसको मूल्य चाहिँ हामीले 21 लाख रुपियाँ राखेका छौँ। 2017 मोडलको गाडी हो, एकदमै फ्रेस छ, वान ह्यान्ड गाडी हो। 21 लाखमा पनि डिस्काउन्ट गरेर दिनेछौँ। र यसै गरी हामीसँग यो ड्याटसन गो पनि रहेको छ। 2016 मोडलको, 24,000 किलोमिटर गुडेको, ओरिजिनल पेन्टमा सिङ्गल ह्यान्ड गाडी, जम्मा 13.5 लाख रुपियाँमा राखेका छौँ। एकदमै राम्रो कन्डिसनमा छ यो गाडी पनि। 1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो। र यसै गरी हामीसँग यो 2015 मोडलको महिन्द्रा स्कर्पियो पिकअपमा फोर विल ड्राइभमा रहेको छ। यसको मूल्य चाहिँ हामीले अहिले 23.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हामी केही डिस्काउन्ट गरेर हजुरहरूलाई दिनेछौँ। र यस्तै यस्तै गाडीहरूको लागि, सेकेन्ड ह्यान्ड गाडीहरूको लागि हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो डिएन अटोमोबाइल्स प्रालीको फोन नम्बर चाहिँ 015233367 र मेरो आफ्नो नम्बर चाहिँ 9851103869, यसरी डिस्प्लेमा पनि देखिरहनु भएको छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला कमेन्टमा। र यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई पनि केही हौसला मिलोस्। हस् त, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो वरपरको वातावरण सफा स्वच्छ राख्ने कोसिस गर्नुहोस्। हस् त, धन्यवाद, नमस्कार।